हो, यसरी चाहिँ एकदम स्मार्ट देख्छ। ल, welcome. मेरो केक अरे, यो चाहिँ प्रियाको केक, यो चाहिँ रिनाको, त्यो उत्तमाको र यो चाहिँ गीतिकाको केक। Happy birthday to you. खाना पनि आइसक्यो। बाबा के हेर्दै हुनुहुन्छ? के हेर्नुभएको बाबा? आमा मामा, यो परेवा कहाँको यति धेरै? यो सबै परेवाहरूलाई
यो चाहिँ मेरो माइतीको छतबाट भिडियो लिँदैछु मैले होइन।
हेर त।
माइती चाहिँ झापा हो नि त मेरो। अनि ठ्याक्कै यो घर अगाडि चाहिँ बाटो बन्दैछ नि त, अहिले त पुरा हाइवेभरि बाटो बन्दैछ नि त। अनि यहाँ पनि अगाडि बाटो बन्दै थियो र हामी चाहिँ बाबा र म चाहिँ यहाँ बाटो हेर्दैछु, पुरै पोखरी भएछ पानीले।
Hello everyone, good morning, नमस्ते। सो साथीहरू, आज चाहिँ म कहाँ आइरहेको छु अनि यहाँ को हुनुहुन्छ? यहाँ चाहिँ मेरो बाबा, माइतीको बाबा। नमस्ते आयो भनिदिनु न।
हाई, मान्छे देख्छ र?
अनि आज चाहिँ यहाँ माइतीको छतबाट म भिडियो बनाउँदैछु। म चाहिँ हिजो नै आएको यहाँ होइन, हिजो नै आएको। अहिले नानीहरूको छुट्टी छ नि त, अनि त्यो भएर एक दुई दिनको लागि चाहिँ यहाँ माइती आएको छु। हिजो बेलुका नै आइपुगेको र आज चाहिँ म उता सिलगढी पनि जान्छु साथीहरू होइन। र तपाईँहरूले थाहा पाइसक्नुभयो होला म के को लागि जाँदैछु सिलगढी भनेर होइन। सो आज कहाँ कहाँ जान्छु, के के गर्छु हेर्दै गर्नु होला साथीहरू। अनि बाबा, यहाँ के छतमा चाहिँ के को लागि आउनुभएको तपाईँ?
म कुखुराको चारो दिनु।
रोजै आउनुपर्छ है?
डेली बिहान यतिखेर आउँछु जहिले पनि।
अनि कुखुराको चारो मात्रै कि अरू के के गर्नुपर्छ?
अरू के गर्ने, केही पनि गर्दैन।
अनि उतो परेवालाई चाहिँ?
परेवालाई चारो दिन्छु, कुखुरालाई दिन्छु। तिनीहरूको पनि त आमा बाबा कोही छैन, मै हो।
परेवा चाहिँ तर पालेको होइन, होइन? छैन,
पालेको होइन, खान आउँछ नि त।
उड्यो परेवाहरू। परेवाहरू चाहिँ खोइ कहाँबाट आएको, तर यहाँ छतमा चाहिँ पुरै चारो, बाबाले चारो दिनुहुँदो रहेछ र सबै बिहान बिहान चारो खान आउँदो रहेछ है।
राख्छु नि त।
पुण्यको काम गर्नुहुन्छ नि बाबाले।
गर्नु पर्यो नि त।
पुण्यको काम गर्नुहुन्छ। अनि छतमा चाहिँ अलिअलि कुखुराहरू पालेको छ, अनि त्यही चारो दिनु चाहिँ आउनुभएको। अनि ट्याङ्कीमा पानी कति छ भनेर पनि होइन, हेर्नुभयो?
अब पानी चढाउँछु नि गएर।
ट्याङ्कीमा पनि पानी कति छ भनेर यसरी चेक गर्नु बिहान बिहान बाबाको चाहिँ एक राउन्ड चाहिँ यहाँ छतमा आउनै नै पर्छ।
ड्युटी हो मेरो, ड्युटी हो।
ड्युटी अरे बाबाको। सो साथीहरू, म चाहिँ छोरीहरूलाई लिएर आएको छु होइन। रेन्ज के अरे माइली र कान्छी मात्रै आउने भन्दै थियो, फेरि जेठी पनि आउनु मन गरिरहेको थियो बिचरा, अस्ति बिहेमा पनि जानु पाएन नि त त्यो। अनि मामा घर चाहिँ आउनु मन गरिरहेको थियो र त्यसलाई पनि लिएर आएको। हामी तिन चारजना आएको छौँ र म फर्किहाल्छु, भोलि चाहिँ फर्किहाल्छु, किनभने नानीहरूको स्कुल लाग्छ होइन। र आज चाहिँ म उता जाँदैछु नि त साथीहरूलाई भेट्न।
अब चाहिँ म यहाँ सिलगढीतिर लाग्दैछु होइन। यो चाहिँ काकरभिट्टा जाने बसमा चढेर यहाँ जाँदैछु म चाहिँ। साथीहरू, आज हामी पाँचजना भेला हुनेवाला छौँ होइन। एकजना मिरिकबाट आउँदैछ, एकजना वीरपाडाबाट ट्रेनमा आउनुपर्छ उता झन्, अनि म चाहिँ नेपालबाट, अनि दुईजना चाहिँ सिलगढीमै छ। अनि हामी चाहिँ 10:30 11 बजीभित्र चाहिँ भेट्ने भनेर हामीले चाहिँ सल्लाह भएको थियो, तर म चाहिँ घरबाट निस्किँदा निस्किँदा ढिलो भयो होइन। अनि यो चाहिँ मेची खोला, मेची पुल होइन। अनि यो पुल चाहिँ अहिले यसरी बनेको छ नि त, ऊ माथिबाट पनि गाडी जाने भनेर बनाएको छ अहिले चाहिँ। र यो मेची खोला यसरी बगिरहेको थियो होइन। अनि पानी पनि पुरै परिरहेको थियो हामी यो दिन चाहिँ। र यहाँ सिटी पनि दुईवटा फेर्नु पर्दो रहेछ, एउटा नेपालको सिटी, बिचमा पुलबाट चाहिँ फेरि इन्डियाको सिटीमा चढेर म चाहिँ यहाँ बोर्डर आइपुगेँ। र बोर्डरमा चाहिँ यस्तो चेक थियो हाम्रो। अनि यहाँ साथीहरू चाहिँ पुगिसकेको थियो है, म चाहिँ ढिलो भएको, मलाई पर्खिरहेको थियो यिनीहरू दुईजनाले चाहिँ। अनि एकजनाले मेरो भिडियो बनाउँदैछ होइन, मैले पनि उसको भिडियो, उनीहरूको भिडियो बनाउँदै थिएँ। र हामी चाहिँ यसरी भेट भयो, हामी तिनजना चाहिँ यसरी भेट्यौँ। र हामी दुईजना अझै दुईजनालाई भेट्नुपर्ने भनेर हामी फेरि अर्को सिटीमा चढेर जानुपर्ने हुन्थ्यो।
अनि यहाँ चाहिँ जाँदैछौँ सिटीमा र कस्तो पानी परेर हामी पुरा भिज्यौँ त्यो दिन चाहिँ।
ल आजको भेटघाट त यस्तो पानी झरीमा भयो। पानी झरी भेट भयो हामी साथीहरू दुईजना
यहाँनिर चाहिँ अब टेम्पोमा चाहिँ चढ्यौँ है।
तिनजना चाहिँ भेट भयो, दुईजनालाई खोज्दा खोज्दा भइसक्यो यहाँ पानी झरीमा आज भिजेर। यहाँ कता छ हौ, पर छ अरे दुईजना चाहिँ।
र फाइनल्ली हामीले दुईजना साथीलाई पनि भेट्यौँ होइन। र एकजना साथी चाहिँ दुबईबाट आएको उत्तमा, र ऊ चाहिँ यति साह्रो रिसाइराखेको थियो किनभने ढिलो भयो नि त नि हामी, अनि मैले गर्दा ढिलो भयो क्या, किनभने म घरबाट अलिक ढिलै निस्किएको थिएँ त्यो भएर। अनि बिचमा त्यहाँ चेकिङमा पनि अलिकति किन आइडी चेकिङ गर्नुपऱ्यो, झोलासोला हामी देखाउनु पऱ्यो होइन बोर्डरमा, त्यही भएर पनि ढिलो भयो मलाई। र त्यो साथी चाहिँ धेरै नै रिसाएको थियो, ढिलो भइसकेको थियो नि त, झन्डै 12 नै बजिसकेको थियो। र हामीलाई यसो भेट्ने टाइम पनि अब कम हुन्छ भनेर नि खासमा त साथीको माया हो। अनि यति साह्रो रिसायो है उत्तमालाई म सरी पनि भन्न चाहन्छु यही भिडियो मार्फत। र हामी सबैजना भेटेर र उसलाई त यति फकाउँदाखेरि पनि ऊ मानिराखेको थिएन कि, र मलाई भन्दैछ अबदेखि चाहिँ तिम्रो बानी सुधार है भन्दैछ। म चाहिँ पुरा सरी सरी भन्दै माफी मागिरहेको थिएँ उसलाई है, अँगालो मार्दा पनि भएन क्या उसलाई चाहिँ फकाउनु, त्यो एकछिनमा चाहिँ ठिक भयो होइन। अनि हामी चाहिँ अब अर्को ठाउँ जाँदैछौँ, त्यो चाहिँ भनेको तोरीबारी भन्ने ठाउँ रहेछ होइन। त्यो चाहिँ सालुगढा पर्दो रहेछ। त्यहाँ चाहिँ एउटा गुम्बा पनि छ अरे, र हामी चाहिँ त्यो गुम्बा पनि घुम्न जाने भनेर प्लानिङ भएको छ नि त। त्यही भएर अब यहाँबाट फेरि अर्को सिटी हामीले फेरि लिएर जानुपर्ने हुन्छ।
र हाम्रो चाहिँ आजको दिन चाहिँ सबै ग्रिन कुर्तामै भेटौँ भन्ने पनि थियो। हाम्रो चाहिँ ग्रिन थिम भएकोले चाहिँ हामी सबजनाले चाहिँ ग्रिन कुर्ता लगाएको छौँ आज।
यस्तो यस्तो सो यो चाहिँ हो रिजोर्ट होइन। यहाँ चाहिँ तोरीबारी होमस्टे रिजोर्ट भन्दैछु, होमस्टे चाहिँ रहेछ होइन। यहाँ चाहिँ तोरीबारी होमस्टे अरे। अनि यहाँ नजिकै पनि यो बङ्गाल सफारी रहेछ कि। बङ्गाल सफारी भनेको त्यो उयो त्यहाँ चाहिँ जनावरहरू, जङ्गली जनावरहरूलाई पनि उयो गरेर राखेको होइन। र पानी पुरा परिरहेछ आज। र हामी चाहिँ यही होमस्टेमा चाहिँ आएको, यो प्रियालाई भनेर हामीले बुकिङ सुकिङ गर्नु लागेको थियो। अनि यहाँ चाहिँ हामी आएको छौँ। अरू साथीहरू चाहिँ भित्र गइसकेको छ। सो भित्र कस्तो छ भनेर देखाउँदैछु है त। बाहिरबाट चाहिँ यो रहेछ होइन, तोरीबारी होमस्टे भनेर। प्रिया चाहिँ सिलगढीमै बस्छ नि त, अनि उसलाई चाहिँ सबै थाहा हुन्छ क्या। अनि यो चाहिँ यस्तो यस्तो छ भनेर भित्र चाहिँ यस्तो रहेछ बस्ने ठाउँहरू मजाको। अनि यहाँ चाहिँ प्रायः त्यो बङ्गाल सफारी घुम्न आउने मान्छेहरू चाहिँ बस्दो रहेछ क्या यो होमस्टेमा चाहिँ, जस्तै लाग्यो मलाई। अब टाढोबाट आउनेहरूलाई त बस्नु पायो नि त होटेल सोटेल, त्यही भएर। यहाँ चाहिँ रिसेप्सन, साथीहरू कहाँ पसिसक्यो, अँध्यारो छ यहाँ चाहिँ। अनि मेरो ब्याग ल्यायौ? ए ल, ए साथीहरू चाहिँ ए ल ल, यहाँ चाहिँ के हुँदैछ हौ?
बुक गरेको छ 2 घन्टाको लागि। अन्त साथीहरू चाहिँ
यहाँ चाहिँ यसरी बस्दो रहेछ। यहाँ चाहिँ अब फोटो सेसन सुरु भइसकेको अवस्था। दुईजना चाहिँ के खोजिरहेछ फोनमा, अनि दुईजना चाहिँ फोटो खिच्न थालिसक्यो। यहाँ चाहिँ होमस्टे, यो तोरीबारी होमस्टे रहेछ मजाको। बङ्गाल सफारी नजिकै छ। यो चाहिँ मेरो भ्लगर्नी साथी हो मिरिकबाट। अनि उत्तमा, उत्तमा हाई। अनि यहाँ चाहिँ दुईजना राम्री राम्री प्यारी साथीहरू। यो चाहिँ रिना हो होइन। रिना चाहिँ कहाँबाट आएको रिना भनिदेऊ? वीरपाडाबाट आएको। अनि यहाँ चाहिँ हाम्रो प्रिया, ब्युटिफुल प्रिया चाहिँ
Thank you beautiful भनिदिएकोमा हो। म चाहिँ भन्नुपर्दा चाहिँ लोकलै हो,
लोकलै हो होइन। अनि प्रियाले नै यहाँ चाहिँ होमस्टे राम्रो छ भनेर, यो होमस्टेको नाम चाहिँ के हो?
तोरीबारी
तोरीबारी होमस्टेमा चाहिँ
तर
तोरीबारी होमस्टेमा चाहिँ आएको छौँ हामी।
म त झन् यस्तो डरलाग्दो मुस्ला।
आज चाहिँ पुरा पानी झरीको दिन छ होइन, हाम्रो गेट टुगेदरको दिन चाहिँ।
होइन अन्त सबै सेट भएछ।
अनि पुरै भिजेर भिजेर हामी आइपुग्यौँ आउनु चाहिँ।
है।
र साथीहरू, हामी चाहिँ यसपालि चाहिँ कलर कोड मिलाएर चाहिँ आएको छौँ होइन।
हामी तिनजना मात्रै।
अनि सल्लाह गर्दा गर्दा लास्टमा चाहिँ के लाउने के लाउने भनेर चाहिँ कुर्तामा झऱ्यौँ हामी। अनि कलर चाहिँ के भन्दाखेरि ग्रिन कलरमा होइन, हामी चाहिँ फाइनल भयो र ग्रिन कलर भनेर मैले पनि ग्रिन लगाएर यहाँ साथीहरूको पनि सबैको ग्रिन देख्न सक्नुहुन्छ।
उतापट्टि रुम चाहिँ राम्रो छ, ब्याल्कनी भएको हो। अब त्यो त बुक्ड अरे अलरेडी। त्यो पनि 1500 भन्दैछ होइन उसले।
भेजमा के के छ?
अब एकजना साथीले बिन्दी लगाउँदैछ, म्याचिङ बिन्दी लाउनु लागेको छ।
प्रियाकोबाट गरेँ त्यसो भए। मेरोबाट गरेँ।
म नम्बर दिन्छु ल।
तेरे पास आओ।
छैन, 963
नाचिहाल्न हौ अहिले एकछिनमा नाच्ने।
963598।
एउटा स्टेप, एउटा स्टेप, एउटा स्टेप हौ।
ल उत्तमा सोना त।
अब एउटा स्टेप, वार्म अप स्टेप
तेरे पास
सुन्दैछौ?
गर्न छोटो, एउटा छोटो छिटो।
के अरे?
ऊ छम्मा छम्मा आइरहेछ,
छम्मा छम्मा।
गर्दैन हौ।
ए,
लिएर तोला गर, तोला गर त।
भन्दैछ कि हामी आइपुग्यो ल म यहाँ
मेरो त होस्। भयो भयो।
नींदे चुरालु छम्मा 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 हे छम्मा छम्मा देखा देखा दिल मेरा उड गया रे।
बोर्ड भएको छैन होला नि। म त नाच्दिनँ।
कुरा चाहिँ यहाँ नजिकमा गुम्बा पनि छ अरे कि, त्यही भएर त्यो गुम्बा चाहिँ घुम्न आएको हामी चाहिँ। मेन गुम्बा छ अरे, त्यो गुम्बा यताबाट अलिकति टाढो होला, कता यता छ अरे।
यस्तो मात्रै गर्नु, यस्तो मात्रै।
तर पानी चाहिँ परिरहेछ, पानीले चाहिँ हामीलाई डिस्टर्ब गर्यो आज। अनि यहाँ
तेरे मुझको हवा हवाई।
पहिला चेक गर्नु है, होइन, पहिला चेक गर्नु है।
रिल्स प्र्याक्टिस हुँदैछ,
चस्मा यस्तो हो, चस्मा
लगाएर तिमीहरू नि अन्त ला प्रिया, उयो त हताहतै पाऱ्यो नि यसरी बसेर।
रिल्स प्र्याक्टिस हुँदैछ। अब कोरियोग्राफर चाहिँ को हो?
मेन जसको आउँदैछ कि जसको आउँदैछ।
कोरियोग्राफर चाहिँ मेरो साथी भ्लगर नि जस्तै छ। कोरियोग्राफर चाहिँ को हो? हावा हवाईको कोरियोग्राफर को हो?
सबैजना।
यहाँ हेर साथीहरू, यहाँ हेर।
अँ, यता आइज न, अलिक यता आइज
यस्तो होइन, यस्तो हो, यस्तो गर्नु।
उज्यालोमा। अँ, आँखा पनि देखाउनु पर्यो होला नि त, आँखा देखेन तेरो।
अब यसो गरेर त अन्त फेरि कसरी यसरी
यसो गरेर यस्तो गर्नु।
यहाँ ल।
वाह दामी।
होइन, कस्तो गर्नु अरे पहिला? यति मात्रै होला, यति होला नि नाकको डाँडीमा। अन्त
ल है ल,
ए ल, एसी भन्दा त
ल है ल, रिना प्र्याक्टिस गर ल।
अनि चस्मा लाएर सबैले सबैले लिएको छ चस्मा।
उसरी मैंने पाई।
चस्मा लिएको छ।
यहाँ चाहिँ अब रिल्सको लागि प्र्याक्टिस हुँदैछ है। हामी चाहिँ गफ गर्नुभन्दा पनि भिडियो र रिल्स बनाउनुमा नै टाइम गयो हाम्रो चाहिँ।
यो चाहिँ रिल्समा आउँछ।
अब प्र्याक्टिस पनि गर्नु पर्यो होइन। हाम्रो फेरि नन डान्सरहरूमा पर्छु म चाहिँ फेरि, त्यही भएर प्र्याक्टिसलाई टाइम दिनु परेर चाहिँ हामी चाहिँ यस्तोमा नै रमाइलो गरिराख्यौँ त्यो दिन चाहिँ।
यो चाहिँ हाम्रो के आयो,
यताको लोकल वाटर, यताको मिनरल वाटर।
मेरो मात्रै आयो त।
फेरि गर्नु।
उयो हुने रहेछ, पर्खी म खाँदै
ल
जाउन्जेल छ, पकौडा सक्ने रहेछ। जाम रहेछ यहाँको पानी।
रिल्स चाहिँ बनाइसक्यौँ हामीले होइन, बल्ल बल्ल आधी घन्टा लाग्यो होला।
यो चाहिँ सिलगढीको पानी भन्दा
खाऊ न, ननभेज खाऊ न।
के आयो? चिया आयो।
मैले गर्दा अप्ठ्यारो भयो क्या। आउनु न, के गर्ने
क्यासै देखि
ल यिनीहरूको चाहिँ
छैन, खानाको अर्डर पनि लिइहाल नि बहिनी।
खानाको उयो गरिहाल्नु नि।
चिया आयो। यहाँ रिल्स बनाउँदा बनाउँदा टाइम वेस्ट भइसकेको छ हामीले। अनि यहाँ साथीहरूले केक पनि ल्याएको छ अरे। हो, केक ल्याउने मान्छे चाहिँ यहाँबाट दुबई रिटर्न, दुबई रिटर्न उत्तमा हो हाम्रो होइन।
ओइ आमा, यहाँ आइज।
आज उत्तमामा मैले भक्कु आशीर्वाद पनि पाएँ मैले।
लरेन्स, let's orange come.
अब त्यो अब नेक्स्ट टाइम चाहिँ उयो गर्नु भनेर भनेको नि, भइहाल्छ।
ओके ओके, मलाई तर होइन गाली पनि अलिक त चाहिन्छ कि, म त्यस्तै छु, अलिक ढिलो ढिलो खालको नै छु नि त।
अब साथीभाइमा त भइहाल्छ नि।
दुईजना क्या मिलेको।
स्विट अफ उत्तमा के लेखेको छ?
अब सबैले आफ्नो आफ्नो डेटमा आफै काट्नु है।
सो
फ्रम उत्तमा।
के लेखेको छ? ओ my God,
candle त बाल्नु पर्दैन होला हौ है।
यस्तो केक बनाएर ल्याएछ उत्तमाले त।
हो, कहिले गरेको?
यो चाहिँ ए आफ्नो आफ्नो बर्थडे मनाउने।
30% credit goes to me also.
आमै, कसले दियो यस्तो यस्तो आइडिया चाहिँ हौ?
अब
आमा आमा,
रिनाको।
यो चाहिँ मेरो 29 सेप्टेम्बर 13।
ट्याग गर्नु तिमीहरूले, मैले केही खिचिनँ है।
यो चाहिँ उत्तमाको चाहिँ 29 मार्चको, अनि रिनाको 22 जुलाई, यसको त आइसकेछ त जुलाईको, अनि प्रियाको 27 नोभेम्बर। ए मेरो केक अरे, यो चाहिँ प्रियाको केक, यो चाहिँ रिनाको, त्यो उत्तमाको र यो चाहिँ गीतिकाको cake. Idea and credit goes to Priya and उयो उत्तमा। उसले चाहिँ यहाँ बनाएको, अर्डर दिएको होइन त चाहिँ। ओके।
आइडिया पनि उतुकै हो।
आमै, so sweet of Uttu. Happy birthday to you.
लु, सबैजना अब खोइ।
ए, त्यो काट त, मेरो पनि काटेर तेर्सो गरिदिए त।
लु, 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 काट्यो।
Happy friendship.
Happy advance birthday to Rina.
कति तारिक? 18।
आज 18।
आज 18। 22 भनेपछि
अब कति दिन पनि छैन, 5 दिन।
गीती
लु, लु, लु।
बाहिरको एन्टीलाइट आयो होला भनेको।
राम्रो आयो।
ल आइज पूजा।
ल है।
लु, बस
खै।
औ, दुईजना पनि गर्नु।
म त फेरि मेरै खान्छु। आइज न कसलाई?
खुवाइदिनु पनि।
खुवाइदेऊ न, खुवाइदेऊ।
म पो भर्खर खाएको।
खान अन्त, अब खानै त पर्यो।
मैले खाएको छु।
तिनीहरूलाई।
औ मैले।
ह्याप्पी
गालामा लगाइदियो, बर्बीलाई खुवाएको छैन बिचरा।
के अरे, के अरे?
भयो होइन?
बार बार दिल ये गाए, तुम जियो हजारों साल, मेरे
म चाहिँ के खानु
तमन्ना कि आर्जु?
आर्जु होला खै।
Happy birthday to
खाँदै गर नि।
हाम्रो फ्रेन्डसिपको केक पनि कट्यो र बर्थडेको केक पनि भन्नु सकिन्छ।
बार बार गीत गा न, म बार बार दिल ये गाए, दिल ये गाए, बार बार दिल ये गाए, तुम जियो हजारों साल, ये मेरी आरज़ू। Happy birthday to me. Happy birthday to us. Happy.
अब यो चाहिँ गिफ्ट।
एकछिन एकछिन, भिडियो बनाउँछु, पर्खिल म एकछिन।
उत्तमाकोबाट फोरेन गिफ्ट आयो हाम्रो।
तिमीहरूलाई पनि लिप ग्लस लु, तिमीहरू आफै।
म त चुप उयो चारवटा मात्रै छ, पाँचजना छौँ भन्दैछु।
के के उयो छ हौ? What is this? Perfume.
लु, अब तिमीहरू छान कुन कुन हो।
मलाई
I have no idea किनभने छ हो।
लास्टको लान्छु।
साथीले सम्झेर दुबईबाट सेन्ट।
मैले यो लगेँ ल साथी।
लु हेर, यो चाहिँ लिप ग्लस म त
मैले चाहिँ यो लिएँ।
म त लिप
दुइटै मलाई त डिफ्रेन्स खासै लागेन हौ, एउटै एउटै लाग्यो त।
अलिकति उयसमा छ।
यो चाहिँ प्रियाको गिफ्ट अरे फेरि हो, यो प्रियाले ल्याइदिएको। के छ हौ यसमा चाहिँ?
अनबक्सिङ नगर्नु, घरमै गर्नु।
के छ होला?
जे लाँदा पनि हुन्छ है।
सेम हो।
के गेस गर त, गेस गर त,
तोहरू बाँच्छ।
गेस गर त के छ?
गेस गर्छु ल।
गेस गर लु।
यो उयो त होइन, यो मेकअप किट होला।
सो पिस होला। सो पिस।
सबैको एउटै छ।
एउटै छ।
ओके।
गर्नु कि घरमा गएर गर्नु त?
गर्नु गर्नु। Welcome.
हामीलाई चाहिँ पुरा होइन, केही छैन नि अन्त नि, हामीलाई चाहिँ पुरा क्युरियोसिटी भयो।
राम्रो सम्झेको छ होला।
यो मेन थिङ सम्झिने हो।
र यहाँ उत्तमाले अनबक्सिङ गर्दैछ।
अनबक्सिङ गर्दैछु।
पुरा क्युरियोसिटी भयो हामीलाई चाहिँ।
ऱ्याक उयो देखेर नि। होइन साथीहरूलाई।
Good luck.
यसले ल्याउँछ भनेर सम्झेको थिएँ मलाई।
Good luck.
मैले यस्तै
गुड लक हो यसले।
Good luck, good luck, good luck, thank you, thank you.
Okay.
बेडरुममा राख्नु ल, बेडरुममा राख्नु।
बेडरुममा चाहिँ।
कति राम्रो छ नि, राम्रो छैन अरे।
कुन चाहिँ डिरेक्सनमा?
अब उयो दैलोपट्टि चाहिँ निस्किनेपट्टि चाहिँ
भयो, भयो।
भित्र पस्ने गरी चाहिँ गर्नु पर्यो।
प्लेट चाहिँ निकालिदिनु ल।
दामी रहेछ कि साथी।
यो गुड लक चामै हो ल।
यसलाई चाहिँ यसरी फर्काएर अगाडि फर्काएर राख्नुपर्छ होइन?
यसरी राख्नुपर्छ फर्काएर।
नटपट्टि हो
भयो है?
भयो।
कि तर दरवाजा
त नि।
साथीहरू, अब मैले चाहिँ म चाहिँ ओकाइटीबाट बिलोङ गर्छु र चाहिँ।
ओकाइटी भनेको टी गार्डन होइन? Tea garden.
त्यो झन् काम लाग्ने नि।
अन्त?
Green tea.
Green tea.
Thank you so much.
Slim हुनु भनेर होला।
Slim tea.
तर यहाँ आउनुलाई त स्लिम हुनु पर्दैन, अलरेडी स्लिम। ओकाइटी।
दामी नि हौ है।
म चाहिँ चियापत्ती खाएर खाएर उयो भएर चाहिँ
सबसे महँगो चाहिँ यसकै हो फेरि।
अब thank you.
यो चाहिँ तर अर्ग्यानिक भएर त्यति उयो हुँदैन अरे कि।
Thank you Geetika पनि।
आमा त्यस्तो दामी।
म चाहिँ ग्रिन टी खाएर खाएर
ल, एकछिन न, गीतिका छ न फोटो।
एकछिन ल, एकछिन ल, वेट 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 नानी एकछिन।
के यो चाहिँ अब
कसलाई पर्दो रहेछ अब त्यो?
ल ल ठिकै छ। यो चाहिँ रिनाकोबाट, रिनाले चाहिँ के ल्याएको छ हाम्रो यो रिनाले।
जान्नु गएको फर्स्टमै अर्को छ। लु, म त लास्टमा लान्छु साथी हो।
ओके।
एउटा डिफ्रेन्ट छ अरे त।
ल, मेरो यो भयो।
यो चाहिँ गीतिकाको। खोल्नु।
लास्टमा।
खोल्नु।
ल, अनबक्सिङ गर न त ल।
1 2।
के भएर अनबक्सिङ?
होइन, ए, यो ब्याग जस्तो लाग्यो, सपिङ ब्याग।
ठिकै छ, ठिकै छ, ठिकै छ।
कलर कस्तो थियो?
Thank you so much Rina.
ओ।
ल ओए, हेर्दा कसको मेरो कलर।
ल। Bag bag bag.
दामी रहेछ, दामी।
ल ल, यो चलिराखेको हुन्छ।
2:30।
You're most welcome.
होइन, गर्मी पनि भयो।
होइन।
मेरो त त्यस्तो केही छैन हौ।
सबैजनाले ल्याउनै पर्ने हो, यो त थिएन त है।
एउटा।
कस्तो झन्डै एम्बारेस भएको हामी। मैले यसलाई भनेको थिएँ नि।
म चाहिँ कस्तो चाहिँ को रङको मोरहरू परेर।
मैले चाहिँ के ल्याएको होला, गेस गर न।
अब को?
ठुलो छैन मेरो, सानो।
होइन, ठिकै छ।
ठुलो न सानो होइन, गिफ्ट सब तिमी सम्झ्यौ, त्यो नै ठिक हो।
के हो, यसै गर्न सकिन्छ।
स्कार्फ।
यो चाहिँ यस्तो छ, अहिलेको यो ट्रेन्डिङमा छ अरे नि त हो। स्कार्फ के।
कस्तो दामी दामी रहेछ।
अनि अर्को चाहिँ के त कलर? अनि यो चाहिँ
ब्रोस।
के
ए।
ब्रोस।
यसै नै हो।
कि सबैजनाले लाउँछ साडी त होइन, उता पनि कहिले काहीँ लगाइहाल्छ।
वाउ, सेम रहेछ।
यो।
लु, चुज गर।
यो चाहिँ हातमा।
हो, यसरी चाहिँ एकदम स्मार्ट देख्छ। ल, यस्तै गर।
यस्तो।
खै, म त गरिदिँदैन त्यस्तो, के गर्नु?
यो कसको फोन हो?
मेरो होइन, मेरो।
औ, हामीले माथि माथि पानी एकदमै कम्ती।
हामी यति बेला चाहिँ गुम्बा जानु।
एकछिन चाहिँ हामी गुम्बातिर भयो, मलाई चाहिँ मन पर्दैन। गुम्बा जानु लागेको, यहाँ घुम्नलाई एकछिन गुम्बा छ अरे। त्यहाँ हो गुम्बा।
मवाली जाने क्या, त्यही भएर।
होइन, 4:30मा गयो भने पनि अन्त ठिकै हुन्छ।
हो गुम्बा। यो रहेछ गुम्बा। र हामी चाहिँ यो गुम्बा धेरै घुम्नु पाएनौँ किनभने टाइम एकदम छोटो थियो हामीसँग होइन, खाना पनि खाएको थिएनौँ र बाहिर बाहिर यसरी फोटो खिचेर हामी चाहिँ फर्किन लागेको। भित्रको भिडियो पनि मैले बनाएन किनभने मलाई बनाउनै मन लागेन। हुन त दिन त दिन्थ्यो होला, तर मैले
भित्रको चाहिँ खासै बनाउनु मन नलागेर चाहिँ बनाएन, अनि बाहिर बाहिरको मात्रै बनाउँदैछु यहाँ यसरी। र यति घुमेर चाहिँ हामी फर्क्यौँ।
यति नै रहेछ हामीको गुम्बा घुमाइ।
पुग्नु भएन।
अब चाहिँ गुम्बा घुमेर फर्केको।
खै ब्याक साइड मान्छे चाहिँ
जुत्ता अन्त हेर्न।
ए यस यस यस।
त अझै नराम्रै नराम्रै उयोहरू नगरी एफेक्ट नलाइकन गरेको।
खाना पनि आइसक्यो। चाहिँ खाना अब आज।
सबै तिमीहरूको गाउँमा छ है कोक्रोचहरू चाहिँ, हाम्रोमा चाहिँ एउटा पनि छैन भनेको।
म त कानमा निकाल्दैन तर पनि खाउँ ल।
मैले
निम्बु हो क्या, निम्बुको अचार,
चाहिँ साथीहरूको लागि नि एउटा कुरा सरप्राइज लिएर आएको छु कि, त्यो चाहिँ यिनीहरूले देखिरहेको हो।
निम्बुको अचार,
गेस गर त के हो?
चटपटे, चटपटे, ड्रागन फ्रुट।
मेरो घरकै हो। करेक्ट करेक्ट, मेरो घरको भन्दाखेरि उत्तमाले गेस गरिहाल्यो। तिमीहरूलाई चखाउनु ल्याएको है साथीहरू।
ल ल,
धेरै त फल त फलेको थियो कि यता माइतीमा अलिअलि, अस्ति कति
म त क्या अत्तालिएर नानीहरूलाई छिटो निकाल्न सक्छु।
एउटा मात्रै यो चखाउनु ल्याएको तिमीहरूलाई।
ए
ल टेस्ट गर है, खाउ न उत्तमा, खाउ
मलाई यो मनपर्छ त्यो अर्को व्हाइट कलर,
खाउ। कस्तो रहेछ हाम्रो घरको
अर्ग्यानिक राम्रै छ, अर्ग्यानिक
क्यामेराले त कस्तो इन्जोय गर्नु पाउँदैन है।
भयो।
दुइटा खाइदिउँ।
रिना कस्तो भयो?
त्यत्रो सानो उयो गर्नु
पुरा छ त, के को दुइटा पुरा छ त। मलाई त तिनीहरू खुवाएरै खाएको पनि खानु अर्कै कस्तो अमिलो हुँदैछ नि हौ।
ड्रागन फ्रुट भित्र सेप अब येल्लो कलरको पनि
अब चाहिँ हाम्रो जाने बेला भयो, जाने सुरसारमा छौँ अनि
अब जाने अब चाहिँ हामी छुट्टिँदै।
जाने सुरसारमा। हरेक वर्ष यसरी हामीले भेट्ने चाहिँ हामीले प्रमिस गरेको छौँ। अब 2 वर्ष त भइसक्यो, लास्ट इयर पनि हामी भेटेको थियौँ सिटी सेन्टरमा, यसपालि चाहिँ यो तोरीबारी गुम्बामा भेटेको। अब कस्तो कस्तो भयो भिडियोहरू अलिअलि रिल्सहरू बनायो। टाइम हामी त गफ गर्नुभन्दा पनि रिल्सहरूमा नै हाम्रो फोटोहरूमा नै टाइम जान्छ। मेन चाहिँ यो र मैले गर्दाखेरि हो। र उत्तमा र रिनालाई नि सरी भन्नु चाहन्छु, सरी होइन,
It's okay.
किनभने अस्तिको पालि पनि Next time चाहिँ नो रिल्स भनेको थिएँ, तर आज यसपालि पनि झन् धेरै रिल्स बनायो।
It's okay.
फेरि यो रिल्स छैन भने चाहिँ यस्तो हुन्छ नि त साथीहरू, हामी भेटेको नभेटेको केही त रहँदैन हो कि होइन भन त पर्मिला?
मजा आयो। एक प्रकारको
हो त्यो त पछि
हो,
यो राम्रो छाता होइन,
पछि पनि हेरेर खुसी लाग्छ नि त होइन।
पछि हेर्दै कोही बेला होइन दोहोऱ्याउँदै कस्तो मजा आउँछ है।
अनि कस्तो भयो त आजको भेटघाट रिना?
एकदमै मजा आयो। रिल्स बनाउँदा झन् मजा आयो।
गफ त खासै गर्नु पाएन यसपालि पनि।
कमिला र के अरे बाख्रा पनि आयो रिल्समा है।
रिल्समा कमिला बाख्रा आयो। अनि उत्तमा कस्तो भयो आजको भेटघाट?
आजको भेटघाट एकदमै राम्रो भयो, तर वेटिङ त वेट चाहिँ डरलाग्दै गर्नु पर्यो। अब नेक्स्ट टाइम चाहिँ टाइममै आउनुपर्छ साथीहरू।
त्यही त, अलिक हतार भयो नि हाम्रो भेटघाटै क्या, हतार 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 भयो।
त्यहीबाट त कम्ती टाइम पायो त हामीले, केही छैन। अब नेक्स्ट टाइम छिटो आउने कोसिस गरौँ।
नेक्स्ट टाइम, अब नेक्स्ट टाइम पनि हामी भेट्ने।
होइन, आउने पनि होइन, एक्चुली हामी हल्ट गर्दै आउने गर्नुपर्ने हो है सबैजना क्या।
घन्टाको उयो भयो हामीलाई,
तर जहिले उत्तमा चाहिँ, उत्तमा यो जुलाईमा नै आउँछ नि त, अनि जुलाईमा चाहिँ जहिले रेनी सिजन मनसुन भइरहेको हुन्छ है, जहिले हामी चाहिँ छातामा भिजेर भिजेर आउनुपर्छ।
1.5 घन्टा जतिको लस भयो है, अलिकति ढिलो भयो। त्यसो
अब अर्को पालि चाहिँ अलिक स्प्रिङमा आउनु पाए त हुन्थ्यो।
अब स्प्रिङमा त
अनि स्प्रिङमा चाहिँ फेरि हाम्रो स्कुल लागिरहेको हुन्छ, कहाँबाट मिल्छ, मिल्दैन है।
स्प्रिङमा त्यही त। तर नि उत्तमा आउने बेला ठ्याक्क मेरो समर भेकेसन पनि भएको हुन्छ नि त।
स्याटरडे मिलाउनु पर्यो नि, स्याटरडे मिलाउनु पर्यो।
मेरो स्कुल लागिरहेको त
म चाहिँ लोकलै परेँ हो, अत्तालिने चाहिँ मै छु।
होइन, मेरो चाहिँ ट्युसनहरू हुन्छ अहिले।
अब चाहिँ हिँड्ने लागेको।
र हामी यसरी रमाइलो गर्दै गर्दै जाने बेला पनि भइसक्यो र हामी यो होमस्टेबाट यसरी निस्किँदैछौँ र एउटा ऱ्यापिडो पनि भइसकेको छ हाम्रो।
अब यहाँबाट चाहिँ निस्केको।
अनि यहाँ चाहिँ अब यो होमस्टेलाई गुड बाई भन्दै भिडियोलाई हामी एन्ड गर्दैछौँ।
यो भित्रको एरिया चाहिँ के अरे Bengal, North Bengal wild animals park, Bengal safari रहेछ।
Bengal safari
अब कुनै दिन आउँला यहाँ पनि।
नानीहरूसँग चाहिँ मजा आउँछ हौ यहाँ, नानीहरूले इन्जोय गर्छ है।
एनिमल्सहरू देखेर होइन, जू जस्तै बनाएको छ कि ओपन
जू छ।
म कहिले आएको छुइनँ त।
उयो यहाँनिर सफारी गर्न सक्छस्, टाइगरहरू हेर्नु भने चाहिँ अस्ति गीतिकाको भ्लगमा हेरिनस् हामी गएकोमा।
ए यहाँ हेरेको थिएँ मैले।
म पनि आउनु पाएको छुइनँ हौ यहाँ त।
ब्लग र भ्लगमा के डिफ्रेन्स? ब्लग र भ्लगमा चाहिँ के डिफ्रेन्स?
लु भन्नु पर्यो।